कसले फोन गर्नु भएको थियो अनि के अरे सर्प चाहिँ कसले देखेको सुरुमा? ल सर्प देख्ने मान्छे आउने यता।
सर्प देख्ने आमा हो। धन्नै मान्छे बच्यो।
दर्शक बिनहरू नमस्कार, मेरो नाम चाहिँ दीपक नेपाल हो। मेरो घर बाराको सिमरा हो। अहिले म सिमरा यो हुलासको पछाडि आएको छु। यहाँनिर चाहिँ एकदमै ठुलो किङ् कोब्रा सर्प आयो भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो र सर्पको चाहिँ रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु।
कहाँ म लड्ने नि यही हो चक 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 गर्दा पो यस्तो हेर्नु त।
र सर्प देख्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। यो सर्प चाहिँ कसरी देख्नुभएको तपाईँले?
उताबाट आउँदै रहेछ, म उताबाट आएर अनि म पनि त्यहाँनिर आइपुगेँ।
उताबाट आइरहेको थियो?
अनि म यस्तै भएछु कि चक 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 गरेँ, यस्तो हेर्छु त यसलाई, अनि म आत्तिएर कराउँदा नि बाबुहरू निस्किनु भयो।
ए, अनि कुन सर्प भनेर चाहिँ चिन्नुभयो तपाईँले होइन?
त्यही अस्तिको जस्तो कोक्रा कि के भनेको थियो, त्यही कोक्रै हो कोक्रै हो भन्न आएछु कि मलाई त।
ए कहाँ सर्प चाहिँ कहाँ?
हजुर को अहिले
सर्प कता? साँप चाहिँ कहाँ भने कि?
ऊ त्यहाँ
ए ल हिँड्नु त, कहाँनिर छ देखाउनु,
ऊ त्यहाँ
कहाँनिर छ?
ऊ त्यहाँ ऊ त्यहाँ।
ए यसमा छ। ए यो चाहिँ सर्पहरूले चाहिँ प्रायः जस्तो लुक्ने ठाउँ पाएपछि चाहिँ लुकिहाल्छ। हेर्नु होला, सर्प चाहिँ यहाँनिर चाहिँ बसेको छ र यो चाहिँ किङ् कोब्रा सर्प हो। हेर्नु होला, यो सर्प चाहिँ यहाँनिर चाहिँ मजाले बसिरहेको रहेछ। हेर्नु है, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, सर्प चाहिँ मजाले चाहिँ तिरपालमा लुकेर बसिरहेको छ। र यसलाई चाहिँ समाउनुभन्दा अगाडि चाहिँ म चाहिँ अब झोला रेडी गर्न चाहिँ गइरहेको छु। सुन्नु, तपाईँहरू पर पर बस्नु है, अब
मान्छे अलि पछाडि पछाडि जाउँ, पछाडि जाउँ है।
हट्नु त। एउटा दुइटा इँटाहरू त्यहाँ बलक रहेछ, बलकहरू ल्याइदिनु नि दुइटा जति। सर्पलाई चाहिँ म चाहिँ यसमा छिराउने कोसिस गर्नेछु। ल तपाईँहरू सबैजना उता बस्नु है, ल उता गइदिनु है, उता बच्चा बोके मान्छे अगाडि नबस्नु है, पर पर बस्दिनु है। र म चाहिँ सर्प समाउनु गइरहेको छु र त्योभन्दा पहिला चाहिँ हामीसँग डिभिजन वन कार्यालय सिमरा 12बाट अर्जुन सर पनि आउनुभएको छ र उहाँले चाहिँ किङ् कोब्रा समाउने काममा चाहिँ एकदमै धेरै चाहिँ सहयोग गर्नुभएको छ। र हेरौँ सर्प चाहिँ यहाँनिर रहेको छ। अब हेर्नु ल, यो त ब्लकभित्र छिर्यो त।
पुरै मुनि मुनि गएको यार।
अब यस्तो गरौँ न है, यो चाहिँ हजुर हो ल हुन्छ त, तपाईँहरू चाहिँ अलिक पर पर बस्दिनु न है।
यो झार्छु ल म, यो झार्छु ल,
तानिरहेको छ, तानिरहेको छ, भित्र तानि।
तल पुगिसक्यो यता आउँदैछ।
ऊ त्यहाँनिर गयो। यो दाउराहरू हटाउनु पर्यो। ऊ यहाँ चेपमा छिर्यो। यता राखिदिनु त, यतापट्टि उयो खाल्टोमा राखिदिँदा नि हुन्छ।
यताबाट निस्किन्छ नि त।
देखिरहेको छ यहाँ लम्पसार परेर बसेको छ।
मजाले सुतेको
यसलाई चाहिँ म अब बाहिर निकाल्ने चाहिँ कोसिस गरिरहेको छु, अब हेरौँ।
कति कालो रहेछ।
यो प्योर बिहारतिरको परेछ कि, बिहारतिरको परेछ,
बिहारतिर परेछ,
बिहारतिर बेतिया जिल्लातिरको परेछ कि। सबै पूर्व पऱ्यो, यतै पूर्वबाट भागेर
बाह्रको परेन है।
अलिक गोरो हुन्छ। ब्लक झिक्नु पर्यो। उत्तरै जिल्लाको
र भिडियोमा हेरेर कसैले पनि यसरी चाहिँ सर्प समाउने काम चाहिँ नगर्नु होला, यो चाहिँ एकदमै खतरनाक काम हो।
साथीभाइ तथा दिदीबहिनीहरू हो, यसरी समात्ने काम चाहिँ नगर्नु,
यो चेपमा पसेर अड्क्यो के, अड्क्यो अड्क्यो, बलकको चेपमै अड्क्यो। ल तपाईँहरूले चाहिँ बलकहरू यसो हटाइदिनु पर्यो।
यसो विचार गरेर हटाउनु पर्यो है।
हटाउनु तल छ सर्प, तल छ, मैले हेरिरहेको छु, मजाले हटाउँदा हुन्छ।
अरू अरू पनि हुनसक्छ है, हेर्दै त्यो
फेरि राख्नु पर्ने होला, फेरि हटाएपछि
हटाउने मान्छेहरूले राख्नु पनि पर्छ है पछि फेरि। यो सर्पहरू चाहिँ प्रायः जस्तो गाउँघरतिर चाहिँ आउनुको कारण के हो भनेदेखि नजिकै जङ्गल छ र गाउँघरतिर चाहिँ धेरै सर्पहरू पाइन्छ। जङ्गलमा भन्दा पनि धेरै सर्पहरू चाहिँ गाउँघरतिर पाइन्छ। त्यही सर्पहरू खानुको लागि चाहिँ गाउँघरतिर चाहिँ आउने गर्छ।
तलको पर्दैन, त्यो माथि माथि हटाइदिनु।
ल खुट्टा बचाउनु है, खुट्टा बचाउनु।
दाउरा पनि उतातिर फ्याँकिदिनु।
हामीले उयो तलको लाइनको निकाल्दाखेरि राम्रो हुन्छ, त्योभन्दा तल छ सर्प। त्योभन्दा तल छ।
यतापट्टिको मात्रै हटाइदिनु भइहाल्छ।
अनि त्यो पनि निकाल्दिनँ, एकैचोटि सजिलो हुन्छ। हो बलकहरू त्यतै राख्नु है, फेरि धेरै गाजङ गुन्जुङ भयो भने मलाई अप्ठ्यारो हुन्छ। ल यो सर्प निकाल्नको लागि चाहिँ बलकहरू चाहिँ हटाउनु पर्ने छ।
किङ कोब्रा हो ठुलो भयो क्या।
निकाल्नु त, निकाल्नु त,
पछि ब्लकले खुट्टामा लाग्दैन,
अलि पर पर बस्नु है, त्यो बलक झरेर खुट्टा चेपेला।
झन् त्यो
देखिरहेको छु यहाँ सर्पलाई गाह्रो भइसक्यो, प्याक प्याक गरेर बसिरहेछ। हो यो निकाल्नु त, यो यतातिरको यिनीहरू यो निकाल्नु नि, यो चेपमा अड्क्यो पुरै यो सर्प।
यो हटाउनु पऱ्यो नि, त्यसलाई गाह्रो यो टाउको निकाल। हेर्नु है, आयो है।
हाम्रो अर्जुन सरले चाहिँ एकदमै धेरै मेहनत गर्नुहुन्छ। उहाँ र म गएर चाहिँ एकदमै धेरै किङ कोब्राहरू समातेका छौँ।
फेरि यता फर्किन लागेको जस्तो छ त्यो।
यता टाउको बनाउनु आएको
अँ
उता राखेको ब्लक हटाउनु छ।
ऊ टाउको ल्याइसकेको छ तिनीहरू।
टाउको यहीँ ल्याइसक्यो, टाउको यहीँ आइसक्यो। यता कोल्टा फेरि यता निस्किने,
टाउको उतै गइसकेको छ,
उता उता निस्क्यो भने चाहिँ सजिलो हुन्थ्यो।
निस्किन्छ कहाँ मान्छे साला।
टाउको उतै लागेको छ। टाउको उता गएको छ तलबाट।
निस्कि निस्कि बाहिर निस्कि, बाहिर निस्क्यो भने सजिलो हुन्थ्यो कि।
टाउकै समात्नु न। मनोजको गाउँले रहेछ यार।
अरे
भाग छेउछाउको मान्छेहरू भाग। फेरि यो त पानी पिलाएको नामले बलियो बलियो मात्रै हुन्छ।
हेर्नु ल, यो अस्तिको भन्दा पनि एकदमै ठुलो छ।
राम राम राम।
ल तपाईँहरू पछाडि पछाडि बस्नु है।
आउला है, आउला यता। भगेको त्यसले टोइलेट लागेको छ कि डरेर टोइलेट लागेको छ त्यसलाई।
हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो छ।
का हाल बा हो, कैसन बा, ठिक बा?
ये देखिए,
मनोजकै दाजुभाइ रहेछ। हामी सबैजना हजुरलाई हेर्न आएको, यसो हामीलाई पनि हेरेर जानुहोस्।
ये देखिए।
शङ्कर भोला जे होला होला, जानुहोस् झोलातिर।
यसलाई चाहिँ म चाहिँ अब झोलामा चाहिँ हाल्नलाई चाहिँ गइरहेको छु।
ल हान्नुहोस्, हाल्नुहोस्, झोलामा हाल्नुहोस्।
यो भाले हो, पोथी सर्प यत्रो ठुलो हुँदैन।
यो भारी जिउ भएर हिँड्नै सकेन यार। हेरे हेरे, छिटो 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 छिटो।
जा
गयो भनेको त आयो त्यहाँ।
किन रहेछ होला आज यो शङ्करजीले? भोले बाबा शान्त हो जा। आज सोमबारीमा शान्त हो जा।
जा जा जा। हो
मान्दैन भोले बाबाले।
पहिला पनि हानिसकेको छ क्या यसलाई, त्यही भएर मानिरहेको।
यो लड्डु ख्याउने भोले बाबा।
ए मान्नु रे।
अरे भोले बाबा क्या है रे?
अलिकति पर बस्नु।
ये देखिए।
राजा।
छिर छिर छिर।
घरभित्र छिरो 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 घरभित्र छिरो।
ल
जाऊ बाबु भनेपछि त जाँदो रहेछ त त्यसका बाजे। घरभित्र छिर्यो छिर्यो घरभित्र। ल बस डल्लो परेर बस बस। अब आया
हो गयो मदारी का खेला खत्म भयो।
कदरदान मेहरबान आनदान पानदान मनोज के खानदान आ जाओ इधर मेरे।
बढी होला होइन, 5 किलो भन्दा बढी होला, 8 10 किलो जति होला।
यसलाई चाहिँ हामी चाहिँ वेट गरेर हेर्नेछौँ कति किलो छ भनेर।
जोगी बुढो ल्याएको छ।
ल
एक भाग मलाई
यो कति किलो जति छ होला यसो अन्दाज गर्नु त तपाईँहरू।
9-10 किलो होला।
10 किलो चाहिँ छैन,
8-9 किलो
8 किलो चाहिँ होला कि?
जति होला बढी होला,
8 किलो पनि छैन होला
बढी हो
बाटोमा छोड्छन् कि न जङ्गलमा?
होइन, बढी होला।
अस्ति पनि जङ्गलमा छोडेको भने हो।
भाइ तिमी आफै भन त कति किलो छौ?
8 किलो होला, 8 किलो, 8 किलो, 8 किलो होला।
जति भयो नि
मेरो भाइ मैले
है।
अलिकति कम। अस्तिको भन्दा ठुलो होला।
कतिको रहेछ?
ल ठ्याक्कै 7 किलो 115।
कति छ?
7 किलो 115 रहेछ ठ्याक्कै 7 किलो 115।
कति?
ल अस्तिको भन्दा ठुलो रहेछ नि।
जे होस् 8 किलो भयो नि त नि।
कसलाई कति कति चाहिने हो भनिहाल्नु त भाइ।
अब यति भनेर त अलिकति घटबढ त कहाँबाट हुन्छ? 8 किलो भने ठ्याक्कै
तपाईँलाई कति किलो चाहियो त्यो?
यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ किङ् कोब्रा भनिन्छ र यसको वैज्ञानिक नाम चाहिँ अफियोफ्यागस हेना हो है। अफियोफ्यागस हेनाको मतलब चाहिँ सर्पलाई नै खानेवाला, बुझ्नुभयो नि। यसले चाहिँ हामीलाई मानिसलाई टोकेर मार्ने जति पनि विषालु सर्पहरू हुन्छ नि, सबै सर्प चाहिँ यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, बुझ्नुभयो नि। यसको आहारा नै सर्प हो। अरू सर्पले मुसा भ्याकुता छेपारो खान्छ भने यसले चाहिँ खालि सर्प खान्छ। सर्पमा नि अब सबै प्रजातिको सर्प खान्छ, अजिङ्गर पनि खान्छ अनि गोरो पनि खान्छ यसले, बुझ्नुभयो नि। र यसले चाहिँ मान्छेलाई चाहिँ हतपत टोक्दैन। यसलाई अब जारखा मान्छेहरूले नजान्ने मान्छेहरूले समाउन गयो भने चाहिँ टोक्छ, बुझ्नुभयो नि। तर यत्तिकै मान्छेलाई टोक्ने ओर्ने केही पनि गर्दैन। टोक्नुभन्दा अगाडि यसले चाहिँ ठाडो परेर आवाजहरू दिन्छ, तर मान्छेलाई त्यस्तो टोकिहाल्दैन, बुझ्नुभयो नि।
अनि के त नि सु गरेपछि त देखाएको त मैले न सेप सेपै
माइजूले भाग्नु भाग्नु भनिरहेको थियो।
अनि
आइरहेको छ के।
एकैछिन है, एकैछिन कुरा सुन्दिनँ है। अनि अरू सर्पले चाहिँ डाइरेक्ट अन्डा पार्छ भनेदेखि होइन, डाइरेक्ट अन्डा पार्छ अनि त्यतैतिर बस्छ भनेदेखि यो सर्पले चाहिँ यो एक मात्र यस्तो सर्प हो, यसले चाहिँ अन्डा पार्नुभन्दा अगाडि चाहिँ गुँड बनाउँछ। चराले गुँड बनाउँछ नि, त्यस्तै गरी चाहिँ मजाले चाहिँ त्यो सुकेको पत्ताहरू थुपारेर एक डोको दुई डोको जति थुपारेर त्यसमा अन्डा पार्छ। अन्डा पनि 30-40वटा जति अन्डा हुन्छ, धेरै भयो भने 50-60वटासम्म हुनसक्छ। अनि माथिबाट फेरि पत्ताहरूले छोपेर त्यहाँ माथि चाहिँ मजाले बेटारेर बस्छ। त्यो बस्न चाहिँ 80 दिनसम्म बस्छ, बुझ्नुभयो नि। अनि 90 दिन जतिमा चाहिँ यसको त्यो अन्डाबाट चाहिँ बच्चा निस्किन्छ, बुझ्नुभयो नि। अनि बच्चा निस्किनुभन्दा 9-10 दिन अगाडि चाहिँ यसले चाहिँ त्यो ठाउँ नै छोडेर गइदिन्छ। किन जान्छ भनेदेखि यसले चाहिँ आफ्नो बच्चालाई एकदमै धेरै माया गर्छ, बुझ्नुभयो नि। अब यसको कामै सर्प खाने काम हो। बच्चा निस्किसकेपछि यो त्यतैतिर बस्यो भने चाहिँ आफ्नो बच्चालाई खान सक्छु भुलेर भनेर चाहिँ यसले चाहिँ त्यो ठाउँ नै छोडेर चाहिँ एकदमै टाढा गइदिन्छ, बुझ्नुभयो नि। भुलेर पनि यसको बच्चाको छेउछाउतिर नआइपुग्ने ठाउँमा यो गइदिन्छ। अनि यो गएको 4-5 दिन पछाडि त्यो अन्डाहरूबाट चाहिँ बच्चा निस्किन्छ र 50-60वटा बच्चा हुन्छ, बुझ्नुभयो नि। 30-40वटा हुन्छ, धेरै भयो भने 50-60वटासम्म। तर त्यो 50-60वटा बच्चाहरू सबै हुर्किँदैन, सबै सर्प यत्रो हुँदैन है। सानो भएर कोही यताउता हिँड्दै हिँड्दै कोही चराले खाइदिन्छ, कोही न्याउरी मुसाले खाइदिन्छ, कोही खान नपाएर भोकै प्यासै मर्छ, बुझ्नुभयो नि। जङ्गलतिरको सर्पहरूलाई चाहिँ बाँच्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अब यहाँतिर चाहिँ सर्पको दुश्मन भनेको चाहिँ गाउँतिर चाहिँ मान्छे र न्याउरी मुसा हो भनेदेखि जङ्गलतिर चाहिँ चराचुरुङ्गी अन्य जनावरहरू धेरै हुन्छ कि यिनीहरूको दुश्मन। त्यही भएर त्यो 30-40वटा बच्चामध्ये ठुलो यस्तो ठुल्ठुलो हुने भनेको चाहिँ जम्मा दुईवटा तिनवटा मात्रै हो, बुझ्नुभयो नि। अनि यो सर्पलाई चाहिँ हामीले चाहिँ एकदमै बचाउनु पर्ने जरुरी छ। मान्छेलाई टोकेर मार्ने जति पनि सर्पहरू हुन्छ नि यसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। हामीले अस्ति यतातिर 5 किलोको समाउने बेलामा गोबन सर्प खाएको थियो नि, बुझ्नुभयो नि।
यसले त केही खाएर हिँड्छ।
यसले चाहिँ अहिले खान पारेनछ। र तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छौँ र मान्छे यस्तो चिज हो नि, मान्छे यस्तो चिज हो, हामीलाई बाँच्नको लागि ढुङ्गाको पनि जरुरी पर्छ, रुखको पनि जरुरी पर्छ, सबै चिजको जरुरी पर्छ, बुझ्नुभयो नि। यतिसम्म कि सर्पको पनि जरुरी पर्छ। सर्प भएन भने मान्छेले मान्छेकै मासु खानुपर्ने अवस्था आउँछ। धेरैजनाले सर्पलाई किन बचाएको भन्छ नि, सर्प यो नेपालबाट सर्प पुरै लोप भयो भने नि खेतीबाली नै हुँदैन कि। अब हामीले त खेती गर्दैन, हामी त किनेर खाने मान्छे हो नि त होइन। अनि त्यसपछि चामल महँगो भयो, गहुँ महँगो भयो भन्छौँ नि हामीले कति सजिलोसँग। त्यो उब्जाउने मान्छेलाई थाहा छ कि कति दुःख हुन्छ भनेर। सर्प भएन भने चाहिँ मुसाको सङ्ख्या धेरै हुन्छ, मुसाको सङ्ख्या धेरै भइसकेपछि मुसाले धेरै किसिमको रोगहरू सार्छ, बुझ्नुभयो नि। त्यो मुसालाई पनि कन्ट्रोल गर्ने काम सर्पले गर्छ, रोगलाई पनि कन्ट्रोल गर्ने काम सर्पले गर्छ भनेदेखि सर्पकै विषबाट बनेको विभिन्न किसिमको दबाईहरू हामी खाएर बाँचिरहेछौँ। जस्तो कि पेन किलर भन्ने दुखाइ कम गर्ने दबाई, टाउको दुख्यो खुट्टा दुख्यो भनेर किनेर खान्छौँ नि। सर्पकै विषले गर्दाखेरि चाहिँ हाम्रो दुखाइ कम भइरहेको हुन्छ, तर हामीले चाहिँ सर्पलाई नै मारिरहेको हुन्छौँ नि।
ल समात्नु भयो। अब को कोसँग पैसा माग्नु भयो त? पुट्टै गर्ने हो।
अनि कुनै पनि सर्पले टोक्यो भने जति सक्दो चाँडो चाहिँ हामी अस्पताल जानु पर्यो है।
अनि त्यो यसो फेरि जङ्गल।
कसैलाई सर्पले टोकिहाल्यो भनेदेखि जसलाई टोक्यो उसले के गर्ने थाहा तपाईँहरूलाई? थाहा छैन नि। कसैलाई सर्पले टोक्यो भने जसलाई सर्पले टोक्यो नि त्यो मान्छे चाहिँ अलिकति पनि डराउनु भएन। जति डरायो त्यति चाँडो विष फैलिन्छ। दौडिने कुद्ने केही पनि गर्नु भएन। कसैलाई टोकेको छ भने अब माने यहाँ हाततिर टोक्यो, प्रायः जस्तो मान्छेलाई सर्पले कि खुट्टामा टोक्छ कि हातमा टोक्छ। खुट्टामा चाहिँ अब सर्पहरूलाई कुल्च्यो भनेदेखि हिँड्दाखेरि टोक्ने हो, र हातमा चाहिँ कुनै पनि सामान निकाल्न जाँदाखेरि अब तिरपाल मुनि लुकेर बसेको थियो अघि, तिरपाल यसरी निकाल्दाखेरि चाहिँ टोक्न सक्थ्यो। त्यस्तो अवस्थामा चाहिँ हातमा खुट्टामा टोक्यो भने चाहिँ टोकेको ठाउँभन्दा माथि चाहिँ बाँध्नु पऱ्यो। अब डोरीले बाख्रा बाँधे जस्तो बाँध्ने होइन है, फेरि के अरे हात खुट्टा मर्केको बेलामा यसरी घुमाइ घुमाइ बाँध्छौँ नि हल्का तरिकाले, त्यस्तै गरी बाँध्ने र टोकेको अङ्ग छोइछाइ नगर्ने, त्यहाँ कुनै पनि किसिमको दबाईहरू नलगाउने र जति सक्दो चाँडो चाहिँ अस्पताल जाने। मोटरसाइकलमा बिचमा बस्ने, पछाडिबाट पनि एकजना मान्छे बसेर समाउने अनि नारायणी अस्पताल पुर्याउने, बुझ्नुभयो नि। त्यसरी चाहिँ मोटरसाइकलहरूमा चाहिँ राखेर जति सक्दो चाँडो चाहिँ अस्पताल पुर्याउनु पर्यो। त्यो कारको अथवा एम्बुलेन्सको प्रतीक्षामा बस्नु भएन है त, त्यति गर्नु पर्यो। अब त्यो बाहेक यहाँ चाहिँ गाउँठाउँको मान्छेको कुरा सुनेर है यस्तो गर्ने उस्तो गर्ने भन्नुभयो भने चाहिँ छिटो मान्छे मर्छ है। गाउँठाउँको मान्छेको कुरा सुन्नु भएन, अस्पताल जानु पर्यो है त। हो ल,
अर्काको कुरा सुन्नु भएन।
होइन यहाँ हाम्रो नेपालीहरूको त सिकाउने बानी छ नि त, थाहा केही पनि हुँदैन, सिकाउने मात्रै बानी हुन्छ। अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ् कोब्रा सर्पलाई चाहिँ हामी छोड्नलाई जङ्गलमा आइसकेका छौँ निकुञ्जको। र हामीसँग डिभिजन वन कार्यालयबाट उहाँ सरहरू हुनुहुन्छ भनेदेखि उहाँ चाहिँ निकुञ्जबाट हुनुहुन्छ र हामीसँग चाहिँ यहाँनिर चाहिँ किङ् कोब्रा सँगसँगै अरू सर्पहरू पनि छ, यिनीहरूलाई पनि छोड्नेछौँ। त्योभन्दा पहिला चाहिँ यो सर्पहरू छोडौँ है त।
वाह, ई कदे पोकार करे दिसे।
यो अरू सर्पहरू रहेको छ, पहिला अरू सर्प छोडौँ, त्यसपछि लास्टमा चाहिँ किङ् कोब्रालाई चाहिँ छोड्नेछौँ।
बाटो भाग्न भ्याउँदैन।
यो बस्छ त।
यो चाहिँ करेट सर्प रहेको छ, हेर्नु होला, यो चाहिँ करेट सर्प हो। हामीले चाहिँ
यही करेट मलाई टोकेछ यार।
रातिको समयमा चाहिँ
यही करेट मलाई टोके,
यो सर्प चाहिँ हामीले चाहिँ रेस्क्यु गरेका थियौँ। जा,
यही टोकेछ मलाई,
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ करेट सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ।
यहाँ टोकेको मलाई गल पर्यो।
र अब चाहिँ गोबन सर्प छ, यसले चाहिँ फा फा गरिरहेको, मेरो छेउमा नआइज भनेर यसले चाहिँ अघिदेखि भनेको भनेको छ र यसलाई पनि अब छोडिदिन चाहिँ गइरहेको छु। यसलाई पनि जङ्गलतिर चाहिँ जानलाई चाहिँ हतार भइसकेको छ।
बापरे बाप,
र यसरी चाहिँ सर्पहरू छोड्ने क्रममा सर्पहरूले चाहिँ टोक्न सक्छ।
ए मलाई यहाँ टोकेको त्यो करेट गल परेको जान दिनु उति जान म पनि
कता गयो? ए ठिक छ, जाओस्।
जाओ
र अब चाहिँ नाग महाराजजी निस्किरहनु भएको छ।
खुट्टो छ यार यो नाग महाराज।
जा, ए यता होइन, यता होइन, उता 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 उता।
गयो।
ल
नाग महाराज त यार
भाग्न रे नन्की, झोलामा ढुक्दै।
अब झोलाभित्र छिनी भयो, अब गयो होइन त। ल ठिक छ, गयो। यो पनि मान्छे जता त्यतैतिर जान खोज्दो रहेछ। अब हामीसँग
फेरि यतै आयो यार।
आयो, यतै आयो।
कन्या छ क्या यो यार।
ए करेट सर्प चाहिँ घुम्या घुम्या भयो।
कता जाने कता जाने भयो कि। र त्यो चाहिँ करेट सर्प हो। हामीले चाहिँ रातिको समयमा चाहिँ रेस्क्यु गरेका थियौँ र हिँडिरहेको छ। त्यो चाहिँ अलि लाटो लाटो खालको चाहिँ सर्प हुन्छ करेट सर्प चाहिँ। र अर्को सर्प रहेको छ हामीसँग, यो पनि गोवन सर्प नै रहेको छ। रातिको समयमा 10 बिघा, पर्सा जिल्लाको 10 बिघा भन्ने ठाउँमा चाहिँ कुखुराको खोरबाट चाहिँ हामीले चाहिँ समातेको हो। कुखुराको चाहिँ अन्डाहरू खानको लागि चाहिँ कुखुराको खोरमा चाहिँ आएको थियो यो सर्प। र यो पनि गोवन सर्प नै हो, हेर्नु होला। यो पनि गइरहेको छ जङ्गलतिर। गोवन सर्पहरू चाहिँ एकदमै बाठो हुन्छ, एकदमै छिटो भाग्छ भनेदेखि करेट सर्प चाहिँ अलि लाटो खालको सर्प हुन्छ, त्यो चाहिँ एकदम बिस्तारै बिस्तारै भाग्छ।
त्यो त झोलामा काँचुली पोल्यो क्या हो त।
अब हामीसँग चाहिँ पर्दैन त्यो काँचुली साँचुलीको कुरा छोड्दै।
भित्र खोल्थ्यो।
अब हामीसँग चाहिँ उडुवा सर्प रहेको छ। यो उडुवा सर्प चाहिँ सिमरा मुसर्नीमाई नरबस्ती गाउँबाट चाहिँ हामीले चाहिँ रेस्क्यु गरेका थियौँ र यसलाई चाहिँ तक्षक नाग भनेर पनि चिनिन्छ। र यो सर्प पनि रुखमा चाहिँ एकदमै छिटो चाहिँ दौडिने सर्प हो, रुखमाथि चढ्छ र एकदमै छिटो चाहिँ रुखतिर हिँड्छ यो सर्प। र यसलाई पनि म चाहिँ यहाँ छोड्नलाई चाहिँ गइरहेको छु। रुखमा चाहिँ चढाउने विचार गरेको थिएँ, तर सर्प चाहिँ आफै झाडीतिर चाहिँ गइरहेको छ। र यो चाहिँ रुखमाथि चढ्ने सर्प हो। अब हामीसँग चाहिँ सर्पको राजा किङ् कोब्रा सर्प रहेको छ र यसलाई चाहिँ काली नाग भनेर पनि चिनिन्छ, राजगोवन भनेर पनि चिनिन्छ। यो सर्प चाहिँ एकदमै सिधा खालको सर्प हुन्छ। यसलाई चाहिँ हामीले चलाएन जिस्काएन भने चाहिँ यसले चाहिँ केही पनि गर्दैन भने यसलाई चाहिँ हामीले चलायो भने, ढुङ्गाले हान्यो भने, जिस्कायो भने चाहिँ ठाडो पर्छ, टाउको उठाएर चाहिँ ठाडो पर्छ। र यो सर्पले चाहिँ मान्छेलाई लखाटेर टोक्छ भन्नुहुन्छ कतिजनाले। यो सर्पले चाहिँ मान्छेलाई लखाटेर चाहिँ टोक्दैन, कुनै पनि सर्पले चाहिँ मान्छेलाई चाहिँ लखाटेर चाहिँ टोक्दैन है त। र यसलाई पनि अब निकाल्न चाहिँ म गइरहेको छु। हेर्नु होला, सर्पले चाहिँ टाउको उठाइसकेको छ झोलाभित्रैबाट। अब सर्प चाहिँ रिसाइसकेको छ एकदमै। रिसाउनु भएन, रिसाउनु भएन, अब आइसक्यो, जङ्गल आइसक्यो। ल हेर्नु, उता जा, उता जा। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ उतातिर चाहिँ गइरहेको छ। मेन कुरा गाडीतिर नजाओस् भनेको के मैले, गाडीतिर गयो भने गाडीमा छिर्यो भने फेरि समस्या हुन्छ नि त, त्यही भएर।